हामीले वितरण गरेको चाहिँ नेपाल ग्यास हो। अनि हामीले चाहिँ 10 बजेदेखि हामीले वितरण सुरु गरे। त्यो खालको भिड चाहिँ ठ्याक्कै 21 अस्ति 21 गतेदेखि अलिअलि बढ्यो। अनि त्यो बेलादेखि हामीलाई मान्छे एकदम कन्ट्रोल गर्न धेरै गाह्रो भयो। अनि सबैले अब नाकाबन्द हुन्छ, अनि कोरोना भाइरसले अब सबैतिर मऱ्यो, मान्छे मऱ्यो, अनि त्यही भएर सबैजना हामी खान पाउँदैनौँ भनेर आत्तिएर अतालिएर अनि कोही कोहीले के गर्नुभएको छ भने आफ्नो घरमा बल्दा बल्दैको ग्यास म बिरामी अपाङ्ग हो, मलाई ग्यास मिलाइदिनु भनेर भन्नुभयो होइन। अनि अपाङ्गको कोटामा बिरामीको कोटामा ग्यास मिलाइदिएँ। अनि मिलाएर घरमा लिएर जाँदाखेरि 6-7 किलो ग्यास त्यहाँ छ, तपाईँको 6-7 किलो ग्यास छ यहाँ नदिनुहोस् हामीलाई भन्दाखेरि अब बन्द हुन्छ अरे, हामी खान पाउँदैनौँ भनेर त्यो सुद्धा यहाँ ग्यास पठाइरहनु भएको छ। त्यहाँसम्म आत्तिरहनु भएको छ कि सबैजना। हामीले चाहिँ अब कर्मचारी भन्दा नि अब म यहाँ म मात्रै छु, अब हामी यही सबै अब के उपभोक्ताहरू सबैले सहयोग गर्दै हुनुहुन्छ। कोहीले लेख्ने, कोहीले वितरण गर्ने, अब कोहीले पैसा लिने, अब यस्तै छ। हामी आफै सङ्कटमा अब आफै ढल्न आँटिसक्यो सबैलाई बुझाउँदा बुझाउँदा। अनि अब सबैलाई खान पाइनँ भन्दा भन्दा सबैलाई दिँदा आफ्नै घर नि ग्यास नहुने जस्तो हुन थाल्यो। सरकारले आफ्नै व्यवस्थापन गर्नुपर्छ होला, सबैलाई नआत्तिनु। अब सबै अब व्यवसाय गर्नेले पनि राम्रोसँग व्यवसाय गर्न पाउनु पर्यो, उपभोक्ताहरूलाई पनि राम्रो सचेतना दिन पर्यो। बरु यो अस्ति अब नाकाबन्दीको ह्याङ छ सबैलाई होइन, म आफैलाई पनि डर लाग्छ त्यो सम्झ्यो भने नाकाबन्द रे भन्दा म आफैलाई पनि त्रसित हुन्छ। अब सबैजना त्यही भएर आत्तिनु भएको हो, नआत्तिनु हुन चाहिँ केही पनि हुँदैन। अब मर्नेसम्म त कसको के लाग्छ र।
लाइन सिस्टमबाट चाहिँ 200 जनालाई चाहिँ ग्यास वितरण गर्ने भन्ने नेपाल ग्यासको संयोजन भएको कारणले।
सर्टेज भन्दा पनि अब भोलिदेखि लकडाउन गर्ने भनेको छ नि त, अनि त्यो हुनाले पनि होला धेरै भिड भएको। सब डिलरलाई दिएको छैन, डिलरलाई मात्रै दिएको रहेछ। अनि यो हाम्रो एरियामा यही भवानीपुरमा मात्रै दिएको छ।
अनि तपाईँलाई कोरोना भाइरस कतिको डर हुँदा हुँदै पनि यहाँ लिए आउनुभएको छ, कतिको बाध्यता?
डर त लाग्छ नि, किन बाध्यता हो, खानु त पऱ्यो नि सबैभन्दा पहिला।
अब गाह्रो त एकदम गाह्रै छ, यहाँ बिहानदेखि लाइनमा बसेर खाना नखाइकन आएर लाइनमा बस्नु परेको छ होइन। अब थोरै अब हामी नै आफै यहाँ बसेर व्यवस्थित तरिकाले चाहिँ गरौँ कि भनेर हामी आफैले चाहिँ लाइन मिलाएर आफै मिलाएर हामीले गरिराखेका छौँ होइन। यही कोरोनाको कारणले गर्दाखेरि तपाईँको यो नाकाबन्दीको कारण लाग्छ भन्ने मान्छेले त्रासले गर्दाखेरि चाहिँ यस्तो भयो होइन। तर यस्तो भिडै हुनुपर्ने अवस्था त जहाँसम्म होइन होइन। अब एउटै मान्छेले चार पाँचवटा लिएर गएको खानु चाहिँ होइन। घरमा लगेर स्टक बढी हुँदा चाहिँ यस्तो भिडभाड चाहिँ सिर्जना मेन भनेको त ग्यासकै सर्टेजै भइसक्यो। अब ग्यासै नभएर नै हामीलाई अप्ठ्यारो पऱ्यो।
सर्टेजै भएर भनौँ न दुईवटा छ, सिद्धिएर एउटा अस्तिदेखि सिद्धिएर राखी छोडेको थियो, अनि आज पाइन्छ अरे भनेर आएको, एउटा चाहिँ राखेको छ। सर्टेज भयो भने पाइएन त्यति बेला, अब घरमै बस्नु भनेछन् है। अहिले लहर राख्नु पाए आनन्द हुन्थ्यो, ढुक्क हुन्थ्यो 2 महिना भनेर भन्ने मात्रै हो। कहाँ चुलो घर घरमा ल्याएर दिन्छ र, कुरा मात्रै हो दोकानमा। सजिलोसित पाइए लिएर जानुहुन्थ्यो, आनन्द अलि ढुक्क हुन्थ्यो भन्ने हो।
कुन बेला ल्याउँछ कुन बेला सिध्याइसक्छ थाहा हुँदैन। यो वितरणको अवस्था के छ भने नजिक नजिकको डिपोहरूमै चाहिँ सरकारी अनुगमन हुनु पर्यो। अनि सो सो ठाउँबाटै सहज रूपले वितरण गरिदिइराख्ने हो भने त सबै मान्छेलाई यसरी आएर यो लाइनमा बसिरहनु पर्दैन। आज आउँदा सरकारी रूपले बाँड्दा यहाँ यत्रो ग्यास हुने, अब त्यो डिपोमा चाहिँ ग्यास नहुने के हो त यो तरिका? त राष्ट्रलाई आपद विपद परेको बेलामा यही हो त हाम्रो नेपालीहरू। एउटा ग्यास छ भने नि वल्लो घर पल्लो घर बाँडेर खानुपर्ने हुन्छ। यो रोग र यो सङ्क्रमणको यो सन्तासको बेलामा यो हुने होइन। जहाँ छ स्थानीय निकाय त्यहीँ त्यहीँबाट वितरण गर्नुपर्छ। अब ग्यासको हालत त यही छ, अरू राज्यले नगरी कसले गर्ला?